नेपाल राष्ट्रिय झन्डा राष्ट्र चिनाउन चाहिँ सरकारले भनौँ अहिले चाहिँ जनप्रतिनिधि उहाँहरूले पनि यो झन्डा चिनेन, उहाँहरूले पनि झन्डै फेर्ने भन्यो, चन्द्र सूर्य अङ्कित झन्डा नेपाल राष्ट्रको पहिचान नै फेर्ने भनेर उहाँहरूले भनेपछि म त्यस बेलादेखि झन्डै कन्टिन्यू चाहिँ सधैँ जस्तो बोकेको मैले। यो झन्डालाई माया गर्ने तपाईँहरू जस्तो युवाहरू आउनु पर्यो देश चलाउनलाई, अनि मात्र 3 करोडलाई सुख दिन सक्छ। ज्यापु भनेको काम गर्न सक्ने हिम्मतवाला युवाहरू भनेको राजा महाराजा कि गणतन्त्रको राष्ट्रपतिसम्म आउन पनि झन्डै चिनेन भनेर चिनाउन होइन।
आदरणीय दर्शक महानुभावहरू, तपाईहरूलाई हार्दिक स्वागत छ नियात्रा टिभीमा। दर्शक महानुभावहरू, यतिखेर मैले लक्ष्मी नारायण शिल्पकार, जसले विगत 12 वर्षदेखि नेपालको राष्ट्रिय झन्डा बोकेर देश पुरै भ्रमण गरिसक्नु भएको छ र यतिखेर काठमाडौँमा हामीले भेटाएका छौँ। उहाँको नेपाल भ्रमण कस्तो रह्यो यो विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद। जुलबा नमस्ते। म लक्ष्मी नारायण शिल्पकार। मेरो जन्म भनपा वडा नम्बर 13 लासको ढोका खमा लासिचा कर्मिननी भन्ने ठाउँमा, हाल म कामपा वडा नम्बर 13 कालीमाटी भीमकृष्णमा बस्छु। यही नेपालको राष्ट्रिय झन्डा म सुरुमा आफ्नो खुसीको लागि बोकेको थियो। धेरै नेपाली दाजुभाइ दिदीबहिनीले यो झन्डालाई उहाँहरूले जिज्ञासा राख्नुभयो, यो पार्टीको, धर्मको, राजाको यस्तै यस्तै चाहिँ भनेको थियो। अनि यो नेपाली दाजुभाइ दिदीबहिनीले यो नेपाल राष्ट्रको झन्डा चिनेन भनेर चिनाउनुको लागि म त्यस बेला आधा घन्टा एक घन्टा त्यसो 10 मिनट 15 मिनटमा आफ्नो फुर्सदमा चाहिँ फराउँथ्यो। त्यो गर्दा गर्दै पनि हाम्रो नेपाल राष्ट्रको चाहिँ नेपाल राष्ट्रिय झन्डा राष्ट्र चिनाउन चाहिँ सरकारले भनौँ अहिले चाहिँ जनप्रतिनिधि उहाँहरूले पनि यो झन्डा चिनेन, उहाँहरूले पनि झन्डै फेर्ने भन्यो, चन्द्र सूर्य अङ्कित झन्डा नेपाल राष्ट्रको पहिचान नै फेर्ने भनेर उहाँहरूले भनेपछि म त्यस बेलादेखि झन्डै कन्टिन्यू चाहिँ सधैँ जस्तो बोकेको मैले। त्यही भयो नेपालको राष्ट्रिय झन्डा बोकेर म नेपालको 75 जिल्ला जाँदा पनि यो नेपाल यो चाहिँ चिन्नेलाई धन्यवाद, नचिन्नेलाई चिनाउने, यो झन्डालाई माया गर्ने तपाईँहरू जस्तो युवाहरू आउनु पर्यो देश चलाउनलाई, अनि मात्र 3 करोडलाई सुख दिन सक्छ। यही भन्न चाहिँ गएको। अहिले राजा महाराजा कि गणतन्त्रको राष्ट्रपतिसम्म आउन पनि झन्डै चिनेन भनेर चिनाउनलाई होइन। अहिले पनि तपाईँको महाकालीबाट मेची म चाहिँ यात्रा चाहिँ मतलब पैदल यात्रा भनेको त्यहाँ चाहिँ धेरै त्यहाँ मैले उद्घोष गर्दाखेरि पनि म चाहिँ हिँडेर जाने हो, हिँडेर जाने कोही मनकारी भाइहरूले मोटरसाइकलमा सहयोग गर्यो भने म चाहिँ त्यसमा पनि बस्छु भनेर प्रतिज्ञा त्यहाँ घोषणा गरेको थियो। धेरै त्यहाँको भाइहरूले पनि तपाईँ धेरै बुढो मान्छे हेर्नुहोस्, हामी त भर्खर युवाले गर्न नसक्या, तपाईँ युवाहरूले गर्न नसक्या, म चाहिँ तपाईँ बुढा बाजेले चाहिँ गर्नुहुन्छ। तपाईँहरू चाहिँ स्वस्थ हुनुपर्छ, जिउनुपर्छ, तपाईँले धेरै गर्नु बाँकी छ, तपाईँहरू चाहिँ धेरै चाहिँ नहिँड्नु, सहयोग गऱ्यो भने त्यस्तो चाहिँ जानु भनेको थियो। त्यसै म धेरै त्यहाँ महाकालीबाट मेचीसम्म जाँदाखेरि सयौँ मोटरसाइकल भाइहरूले सहयोग गर्दाखेरि म 9 दिनमा पुग्यो मेची। काकरभिटा
महाकालीदेखि मेची पुग्दाखेरि 9 दिनमा पुग्नुभयो।
9 दिनमा चाहिँ पुग्यो। धेरै सयौँ मोटरसाइकल भाइहरूले सहयोग गरेर अझ चाहिँ तपाईँको आसाम भन्छ इन्डियाको एकजना भाइले पनि त्यहाँ बाजे बोक्नु फोटो खिच्नु पऱ्यो भन्यो, रोक्यो, फोटो खिच्यो। अनि कहाँ जाने बाजे भन्यो, उहाँ चाहिँ म चाहिँ काकरभिटा जाने भने उसमा अझै पुर्याइदिन्छु भने हेर्नुहोस्, गाडीमा त्यति झन्डा फहराउन अलि मिलेन, म कारमा उहाँहरूको। अनि चाहिँ म चाहिँ इटहरीमा चाहिँ म मान्छे बस्ती भएको ठाउँमा ओर्लाउँछु भन्यो, इटहरीमा चाहिँ ओर्लेँ। त्यहाँबाट फेरि हिँडेर गएँ, फेरि त्यस्तै मोटरसाइकल भाइहरू आयो। त्यही हो, उहाँहरूलाई चाहिँ यो नेपाल राष्ट्रको झन्डालाई माया गर्नुभएकोमा तपाईँ मार्फत पनि यो हामीले प्रत्यक्ष अप्रत्यक्ष सबै सहयोग गर्ने दाजुभाइ दिदीबहिनीलाई म कोही घरमा लगेर पनि खुवाएको छ, उहाँहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँले पनि यो अहिले भनौँ न यो केही कुरा राख्न पाएकोमा तपाईँ पनि धन्यवाद दिन्छु।
दाइ, यो तपाईँले यो नेपाल टुर गर्छु भनेर कसरी सोच पलाउनु भयो? खास के उद्देश्य थियो? योभन्दा पहिला तपाईँलाई जानुपर्छ भनेर कसैले भने या के छ, के स्रोत के जुटाउनु भएको थियो?
त्यही भएन, अब त्यही चाहिँ त्यही भएर कसले बनायो होइन, म आफ्नो आत्माले नै भोगेको। तपाईँ यो तपाईँको 72 सालमा पनि तपाईँ 71 साल चैत्र 30 गते मलाई त तपाईँ नयाँ वर्ष कसरी मान्नुहुन्छ भनेको त्यसको जवाबमा मैले चाहिँ के भनेको थिएँ, नयाँ अरू अरू आफ्नो आफ्नो तरिकाले मान्छ, तपाईँ कसरी मान्छ? नेपाल राष्ट्रको झन्डा म 75 जिल्ला गएर चिनाउनलाई हिँड्छु भन्यो। अहिले चाहिँ तपाईँको 75 जिल्ला चिनाएर पनि अहिले महाकाली मेची पनि अब महाकालीबाट चाहिँ मतलब मेची जाँदा पनि यो नेपाल राष्ट्रको झन्डालाई सबैले माया गरून्, मानव प्राणीलाई सबैलाई सुख दिउँ, हामी पनि चन्द्र सूर्य जस्तै बन्न सकौँ भनेर यही टाइटल राखेर म गएको थियो। म चाहिँ सफल भएर आएको थियो।
कस्तो अनुभव बटुल्नु भयो त? के भन्छन् त्यहाँ देख्ने मान्छेहरूले तपाईँलाई, कसरी कस्तो प्रतिक्रिया दिए?
त्यही हो, त्यो धेरै अहिले पनि त्यहाँ बाटोमा हिँड्दा पनि अहिले पनि तपाईँको हेर्नुहोस् यो चाहिँ झन्डा बोक्दाखेरि कोही धर्मकै भन्छ, कोही त धेरै अहिले पनि राजावादी भन्छ। हेर्नुहोस् मलाई चाहिँ यो राजाले पनि झन्डा चिनेन भने बोकेको हो। मलाई मान्छेले यो राजा सबै 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको यो यदि यो नेपालको राष्ट्रिय झन्डालाई माया गरेर तपाईँहरू देश चलाउनुहोस्, युवाहरू आउनु पऱ्यो देश चलाउने, अनि 3 करोडलाई सुख दिनुहोस्। तपाईँ चाहिँ अहिलेसम्म झन्डा चिनेले देशै चलाएन, अनि त्यसैले तपाईँ हामीलाई दुःख अहिले भइरह्यो। यो झन्डालाई माया गरेर तपाईँलाई देश चलाउनुहोस्, 3 करोडलाई सुख दिनुहोस्। म नेपाल राष्ट्रको झन्डा हेर्नुहोस्, हाम्रो चाहिँ भनौँ आकाश छुने हिमाल 8848 मिटरको हिमाल चाहिँ र सबभन्दा होचो मतलब जमिन होचो चाहिँ ठाउँ पनि झापामा पर्छ। हेर्नुहोस् त्यो त आकाश छुनेदेखि पातालसम्म भएको देश हो हाम्रो। ए टु जेड भन्छ सबै चिज हुँदाहुँदै पनि आफ्नो परिवारलाई मात्र माया गर्ने देश चलाउनेहरूले गर्दाखेरि हामी दुःख पाइरहेको। त्यसैले अब तपाईँलाई देशलाई माया गर्ने, तपाईँ हामीलाई सेवा गर्ने युवाहरू आउनु पऱ्यो देश चलाउने, झन्डालाई माया गर्ने, अनि तपाईँहरूको नाम पनि अजम्बरी हुन्छ। यही भन्न चाहिँ म गएको।
अनि जे होस् प्रतिक्रिया राम्रै पाउनुभयो नि त, त्यहाँ सबैले राम्रो रेस्पोन्स गरे।
हजुर, त्यही हो, धेरैले
अनि त्यहाँका जनप्रतिनिधिहरू तपाईँलाई त्यस्तो भेट्ने कुनै इच्छाहरू जाहेर गरे कि गरेन?
त्यहाँको तपाईँको लेटाङ तपाईँको पथरीबाट चाहिँ मलाई चाहिँ 10 किलोमिटर भित्र लगेर तपाईँको बेलुका राति पानी परिरहेको थियो, त्यस बेला चाहिँ मलाई चाहिँ लेताङ म चाहिँ पथरियाबाट लेताङ 10 किलोमिटर जङ्गलै जङ्गल लगेको बेलुका मलाई। अनि भोलि बिहान उहाँहरूले त्यहाँ उपमेयर, वडा अध्यक्ष, सदस्य अनि त्यहाँको लेताङवासीहरूले मलाई स्वागत गरेको थियो। अनि त्यहाँको स्वर्गद्वारी वन उपभोक्ता समिति उहाँहरूले स्वागत गरेको थियो, मलाई फुलमाला खादा सरा ओढाइदिएको थियो, दङ्गुसा ओढाइदिएको थियो। त्यही उहाँले चाहिँ जब त्यत्रो जङ्गलबाट 10 किलोमिटर भित्र लगेर पनि मलाई स्वागत गरेको छ, नेपाल राष्ट्रको झन्डालाई माया गरेको छ। उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। बाटोमा जाँदा पनि त धेरैले यसै खादा ओढाइरहेको छ, बाटोमा हिँड्दा हिँड्दै पनि बाटोमै खादा किनेर म स्वागत गरिरहेको छ, फुलमाला लगाइदिएको छ। त्यही नेपाल राष्ट्रको झन्डालाई माया गर्नुभएकोमा म धेरै खुसी छु।
अनि दाइ अब कहिलेसम्म यसरी झन्डा बोकेर अगाडि बढ्नुहुन्छ, के छ तपाईँको अगाडिको योजना?
यो नेपाल राष्ट्रको झन्डा त्यही म चाहिँ हेर्नुहोस्, यो झन्डा मेरो आत्माले यो झन्डा बोक्ने भएसम्म बोकेर चाहिँ मरौँ भन्ने प्रतिज्ञा गरिसकेँ।
अन्तमा देश विदेशमा रहने तमाम दर्शकहरू जसले नियात्रा टिभीलाई हेरिराख्नु भएको छ, आज नारायण दाईलाई यसरी प्रत्यक्ष रूपमा भेट्न पाइएको छ, के भन्न चाहनुहुन्छ ती नेपाली दाजुभाइहरूलाई?
नेपाली दाजुभाइ दिदीबहिनीलाई अहिले उहाँहरू चाहिँ अहिले विदेशमा गएर काम गर्नुमा चाहिँ आफ्नो नेपालको नाम चाहिँ राखिरहनु भएको छ। उहाँले हामी चाहिँ क्षमतावान हो, हामी काम गर्न सक्ने हो, हामी चाहिँ जुझारु युवाहरू हो भनेर उहाँहरूले विदेशमा गएर पनि तपाईँको बनाउनु उद्योग धन्दा हाम्रो कल कारखाना हरेक घर निर्माणमा लाग्नु भएको छ। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। हामी जान सकेनौँ, त्यही पनि उहाँहरूले चाहिँ मतलब त्यहाँ गयो, त्यहाँबाट फर्केर आएर नेपालमा पनि त्यो विकासको चाहिँ योजना लिएर आउनुहोस्। तपाईँ नेपालमै छ, नेपालमा तपाईँ हुँदा हुनै पनि विदेशमा किन जाने? अब जान्नुभएको मलाई ठिकै छ, अब जानेहरू नजानुहोस्। यहाँ नेपालमा हेर्नु तराई पहाड हिमाल सबै ठाउँमा जग्गा बाँझो छ हेर्नुहोस्। त्यहाँ त्यसैको लागि चाहिँ धेरै नियममा चाहिँ सरकारले अनुरोध छ, बाटो ठाउँ ठाउँमा बाटो बनाइदिनु पऱ्यो। अनि तपाईँको खोलामा पानी त्यसै बगिरहेछ, किनभने त्यो सिँचाइ गर्न चाहिँ बाँध बाँध्नुहोस्, सिँचाइ गर्नु चाहिँ उब्जाउ गर्नलाई सिँचाइबाट उब्जाउ बत्ती निकाल्न पनि सजिलो हुन्छ। बत्ती निकालेपछि तपाईँ सिँचाइ गर्न मतलब उत्पादन गर्नलाई अब बत्तीबाट मतलब तान्न र पानी लानलाई पनि सजिलो हुन्छ, माथि लान। त्यसैको लागि तपाईँले बाटो पहिला बनाउनुहोस्, पहिला अनि बाँध बनाउनुहोस्, त्यहाँ तपाईँको त्यो अब भनौँ न करेन्ट निकाल्नुहोस्। तपाईँहरूले चाहिँ त्यो नेपालमै छ ए टु जेड सबै युवाहरू जो जुझारु छ, काम गर्न सक्ने हो मानिस। यहाँ हेर्नुहोस् सबै नेपाल अहिले चाहिँ पहिला चाहिँ 95% किसान भन्छ। किसान भनेको के हो त्यो थाहा नै छैन मान्छेलाई। किसान भनेको चाहिँ यहाँ काठमाडौँमा ज्यापु भन्छ। हेर्नुहोस्, ज्यापु भनेको काम गर्न सक्ने हिम्मतवाला युवाहरू भनेको तिनीहरूले चाहिँ उत्पादन नगरिकन खानै पाउँदैन। त्यसैको लागि त्यो नेपालमै छ ए टु जेड उत्पादन कृषि सम्बन्धी तपाईँ उत्पादन गर्नलाई जग्गा खाँचो बाँझो छ, त्यो बाँझो उजागर गर्नलाई तपाईँ उत्पादन गर्नलाई धेरै सजिलो छ। तपाईँ युवाहरू आउनुहोस् नेपालमै, अब अहिले पनि विदेशको नेपालमा आएर हेर्नु उत्पादन गरेर खुवाइरहेछ। नेपालीले किन नगर्ने उत्पादन गरेर सबैलाई खुवाउन सक्नु, विदेशमा पनि सप्लाई गर्न सकुन्। तपाईँहरू चाहिँ आउनुहोस् नेपालमा आएर काम गर्न सकुन् भनेर म शुभकामना दिन चाहन्छु।
दर्शकहरू यहाँहरूले हेरिसक्नु भएको छ, नारायणजीले देशप्रेममा ओतप्रोत भएर आफ्नो भावना यसरी अभिव्यक्त गरेर राष्ट्रिय र राष्ट्रियताको लागि यसरी अगाडि बढिराख्नु भएको छ। पक्कै पनि तपाईँहरू यसरी नै नेपाली राष्ट्रियताप्रति आफ्नो भावना अभिप्रेरित गर्नुहुनेछ भन्ने हामीले आशा पनि लिएका छौँ। र अन्तमा हामी चाहन्छौँ कि उहाँ जस्तै व्यक्तिहरू अगाडि आउन् र देशका लागि केही गरून्। नियात्रा टिभीको लागि क्यामेरामा आशिष न्यौपानेको साथ म रतन चन्द पनि बिदा हुन्छु। नमस्कार।